नमस्कार, म अहिले नीलकण्ठ-१को चाहिँ यो पात्लेको डाँडामा छु र यो नीलकण्ठ-१को पात्ले निकै सुन्दर र आकर्षक र रमणीय ठाउँ छ। र यहाँ चाहिँ यो खास गरिकन गुरुङहरूको बस्ती रहेको छ। यो गुरुङ बस्तीहरू भएको हुनाले यहाँ चाहिँ गुरुङहरूले रोदी घरको लागि चाहिँ यहाँ दोहोरी गाउनको लागि रोदी घरहरू पनि बनाएको छ र यहाँ आन्तरिक र बाह्य पर्यटकको लागि चाहिँ होमस्टेको पनि यो ठाउँमा व्यवस्था रहेको छ। र यहाँ ब्याकग्राउन्डमा मेरो पछाडितिर यो हिमालहरू जुन चाहिँ बिहान सूर्योदयको समयमा चाहिँ टलक्क टल्केको हिउँ झैँ सेतो हिमाल चाहिँ देख्न सकिन्छ। पारी यो डाँडो चाहिँ जुरेफुलको डाँडो हो, तर त्यहाँनिर एउटा नगरपालिकाले चाहिँ यो भ्यू टावर, नगरपालिका भनौँ अथवा धादिङ जिल्लाको चाहिँ भ्यू टावर, जुरेफुलको टावर पनि हामीले देख्न सक्छौँ। र यी हिमालहरू जुन चाहिँ छन् यो अत्यन्त आकर्षक र अत्यन्त रमाइलो छ। अब हिमाल हेर्नको लागि चाहिँ अरू जिल्ला पोखरा जानै पर्दैन, यहीँबाट पनि हामीले हिमालको दृश्य अवलोकन गरेर मजा लिन सक्छौँ, प्राकृतिक सुन्दरताको चाहिँ मजा लिन सक्छौँ। प्राकृतिक सुन्दरताको पारखी जो कोही पनि यहाँ आयो भने मन्त्रमुग्ध हुने अवस्था चाहिँ यहाँको छ। यहाँको वातावरण चाहिँ त्यस्तो खालको छ। धन्यवाद।